नमस्कार, श्री हरि श्री राधे। म आचार्य प्रकाश पौडेल, तपाईँ हेर्दै सुन्दै हुनुहुन्छ संस्कार सागर टिभी। आजको श्रृङ्खलामा तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत अनि मिठो अभिनन्दन गर्दछु। हामी धर्म, संस्कृति, ज्योतिष, वास्तुसँग सम्बन्धित तपाईँसँग चर्चा परिचर्चा गरिरहेका हुन्छौँ। आज भने हामी नागपञ्चमीको विषयमा चर्चा परिचर्चा गर्दैछौँ। श्रावण शुक्ल पञ्चमी अर्थात् नाग पञ्चमी, नागको पूजा गर्ने दिन, नागको पूजा आराधना गर्ने दिन। अन्य पञ्चमीको तुलनामा नाग पञ्चमी अत्यन्त शक्तिशाली र विशेष पनि हुने गर्छ। तसर्थ हामी आजका दिन नागको विषयमा धेरै कुराहरू चर्चा परिचर्चाहरू गर्नेछौँ। आज तपाईँ नागको पूजा पनि गर्दै हुनुहुन्छ होला, पूजा आराधना पनि पक्कै गर्नुहुन्छ। अनि नागको पूजा गर्दाखेरि यस्ता केही सामान्य नियमहरू छन् जुन तपाईँलाई थाहा छ अथवा छैन, जुन कुरा तपाईँले जान्नै पर्ने हुन्छ अथवा हुँदैन त भन्ने विषयमा चर्चा गरौँ। जस्तै नागको शिर कता छ भन्ने विषयमा पनि तपाईँले जान्नै पर्ने हुन्छ, कता फर्केर पूजा आराधना गर्ने भन्ने विषयमा पनि तपाईँले जान्नै पर्ने हुन्छ, अनि कसरी पूजा गर्ने भन्ने विषयमा पनि तपाईँले जान्नै पर्ने भयो। कुन कुन वस्तुले मात्रै पूजा गर्ने त, जुन वस्तु तपाईँका लागि प्रिय छ त्यो वस्तुहरूका लागि प्रिय नहुन सक्छ। त्यस्तै जुन देवीका लागि प्रिय छ त्यो देवताका लागि पनि नहुन सक्छ, जुन भोले बाबा शिवजीका लागि प्रिय छ त्यो नागदेवताका लागि प्रिय नहुन सक्छ। यस्ता विविध विषयले गर्दाखेरि नागको पूजा गर्दा कुन कुन वस्तुले मात्रै पूजा आराधना गर्ने भन्ने विषयमा पनि हामीले आजको श्रृङ्खलामा जान्नेछौँ। जस्तै अरू पञ्चमीको व्रत तपाईँ पञ्चमी तिथि चतुर्थीले छोएको पञ्चमीलाई ग्राह्य गर्नुपर्ने हुन्छ, मान्नुपर्ने हुन्छ भने नागपञ्चमीको व्रत बस्दा नागपञ्चमीको पूजा गर्दा षष्ठी तिथिलाई छोएको पञ्चमी लिनुपर्ने हुने पर्ने कुराहरू शास्त्रमा वर्णन गरिएको छ। आउनुहोस् प्रारम्भ गरौँ आजको श्रृङ्खला। प्रारम्भमा नागपञ्चमीका दिन पर्न गएको पञ्चाङ्गबाट। मिति 2081 साल श्रावण महिनाको 25 गते तदनुसार सन् 2024 अगस्त महिनाको 9 तारिकका दिन नाग पञ्चमी पर्न गएको छ। आजका दिन सर्पको चित्र बनाएर पूजा आराधना गर्नुपर्ने हुन्छ। विशेष गरी मूल ढोकाको दुईतर्फ विशाल सर्पको चित्र बनाएर पूजा गर्नु भन्ने शास्त्रमा वर्णन गरिएको छ। कस्ता वस्तुले पूजा गर्ने भन्ने विषयमा गन्ध चढाउने, दुबो चढाउने, दही आदिले पूजा गर्ने, कुश आदिले पूजा गर्ने, पुष्प आदिले पूजा गर्ने, नैवेद्य आदिले पूजा गर्ने, नैवेद्य चढाउने, जल घुमाउने अनि धूप दीप नैवेद्य आदि गरेर तपाईँले नाग देवताको पूजा आराधना गर्न सक्नुहुन्छ भन्ने कुरा शास्त्रमा बताइएको छ। अझ विशेष ढोकामा नागको चित्र टाँस्नुभन्दा पहिला तपाईँले नागको पूजा पनि गर्नुपर्ने हुन्छ विशेष तरिकाले। हो, तपाईँले घरको मूल ढोकामा नागको पूजा गर्नुभन्दा पहिले, नाग टाँस्नुभन्दा पहिले तपाईँले अझ एउटा विशेष कर्म गर्नुपर्ने हुन्छ। त्यो नागको थानमा अथवा मैरीको मठको छेउमा अथवा नागको मन्दिर तपाईँ जहाँ बनाउनु भएको छ त्यहाँ नाग देवताको पूजा आराधना गर्नुपर्ने हुन्छ। नागको प्रतिमा भएकाहरूले नागकै प्रतिमा थापना गरेर पूजा आराधनाहरू गर्नुहुन्छ। छेउमा नागको टाँस्ने जुन फोटाहरू हुन्छन्, तस्बिरहरू हुन्छन्, त्यसलाई पनि छेउमा राखेर पूजा आराधना गर्नुहुन्छ। तर सामान्यतया तपाईँ नागको प्रतिमा बनाउनु भएको छैन भने गोबरको नाग बनाउन सक्नुहुन्छ, तर नाग जोडीमा हुनुपर्छ। नाग र नागिन दुवैलाई बनाउनु पर्छ, छुट्टा छुट्टै राख्नु भएन। भन्नुको तात्पर्य नाग र नागिनको जोडी बनाउनुहोस्, त्यो नाग र नागिनको जोडीलाई उत्तरतर्फ फर्काएर राख्नु, शिर उत्तरतर्फ हुने भयो। यस महिनामा नागको शिर उत्तरतिर फर्किएको हुनाले नागलाई पूजा आराधना गर्दाखेरि उत्तरतिर फर्काएर राख्नुपर्ने हुन्छ। यो एकदमै विशेष कुरा हो र एकदमै महत्त्वपूर्ण कुरा हो, यसलाई तपाईँले छुटाउनु भएन। यो विषयमा तपाईँले जान्नै पर्ने हुन्छ। जस्तै शास्त्रमा एउटा विशेष कुराहरू बताइएको छ, यस विषयमा शास्त्रमा गरिएको व्याख्यालाई पनि हेर्ने हो भने घर बनाउँदा, नागको पूजा गर्दा नागको शिरलाई विचार गर्नुपर्ने हुन्छ। नागको शिरलाई विचार गरेर मात्रै तपाईँले घर बनाउने, जगको पूजा गर्ने र नागको पूजा गर्ने, विशेष गरी यस्ता कर्महरू गर्नुपर्ने हुन्छ। अब नागको शिर कुन महिनामा कता फर्किएको छ है, यो विषयमा तपाईँले घर बनाउँदै हुनुहुन्छ भने पनि कतातिर फर्किएर अथवा कुन ठाउँमा खाडल खनेर पूजा गर्ने भन्ने विषयमा यो सूत्र तपाईँले प्रयोग गर्नै पर्छ र तब मात्रै तपाईँले पूजा आराधना गरेर गृहारम्भ गर्ने हो। त्यसैले यो कुरा भने तपाईँले विशेष रूपमा बुझ्नु पर्यो। भदौ, असोज र कार्तिकमा नागको शिर पूर्वतिर हुन्छ। भदौ, असोज महिना र कार्तिक महिनामा नागको शिर पूर्वतिर हुन्छ। तत् महिनामा तपाईँले पूजा गर्दै हुनुहुन्छ भने नागको शिर पूर्वतिर छ भनेर पूजा आराधना गर्नु पर्यो। मङ्सिर महिनामा पुस महिना र माघ महिनामा दक्षिणतर्फ नागको शिर हुने भएको भएर तपाईँले दक्षिणतिर फर्किएका नागको कल्पना गर्नु पर्यो र सोही अनुसार पूजा गर्नु पर्यो। फागुन महिनामा, चैत्र महिनामा र वैशाख महिनामा पश्चिमतिर अनि जेठ, असार र साउन महिनामा उत्तरतिर नागको शिर हुने भएकोले उत्तरतिर नागको शिर कल्पना गरेर के गर्नु पर्यो, पूजा आराधना गर्नु पर्यो। जस्तै अब यस महिनामा साउन महिनामा नाग पञ्चमी पर्ने भएकोले उत्तरतिर नागको शिर छ, उत्तरतिर फर्किएका छन् नाग देवता, त्यसैले उत्तरतिर नागलाई फर्काउने, आफू पूर्वतिर फर्केर पूजा गर्ने, नागको सम्मुख बसेर पनि पूजा गर्ने होइन, एकदमै ध्यान दिनुपर्ने कुरा। किनभने पूजा दक्षिणतिर र पश्चिमतिर फर्किएर पूजा गरिँदैन। पूजा गर्दाखेरि या त तपाईँ पूर्व फर्किनु पर्यो या त उत्तर फर्किनु पर्यो। त्यसैले गर्दा उत्तरतिर नागलाई फर्काउने, आफू पूर्वतिर फर्किएर नागको पूजा गर्ने। अब यो घर खन्दाखेरि भने, घर बनाउँदाखेरि भने अलिकति विशेष के विचार गर्नुपर्छ भने जहाँ नागको शिर परेको हुन्छ, पुच्छर परेको हुन्छ, त्यहाँ चाहिँ खाडल खन्नु हुँदैन, त्यसको छेउछाउमा अन्यत्र खन्नुपर्छ। प्राय गरेर दाहिने कोखमा खन्नु है भन्ने कुरा चाहिँ वास्तुशास्त्रमा वर्णन गरेको भेटिन्छ। सोही अनुसार तपाईँले कर्महरू गर्नु पर्यो। अब नागको पूजा गर्दाखेरि सबैभन्दा पहिला तपाईँले के गर्नु पर्यो, गोबरको नाग बनाउनुहुन्छ, नागलाई आवाहन गर्नुहुन्छ, त्यसपछि नागलाई आसन दिनुहुन्छ, पूजा गर्नुहुन्छ। जसरी जान्नु भएको छ, मन्त्र जान्नु भएको छ अति राम्रो, जान्नु भएको छैन मनले कल्पना गरेर मानस तरिकाले पनि तपाईँले पूजा गर्न सक्नुहुन्छ। हे प्रभु, तपाईँलाई मैले आवाहन गरेँ, आउनुहोस्, विराजमान हुनुहोस्। अनि तपाईँले आइसकेपछि पञ्चामृत आदिले पूजा गर्नुहुन्छ, लाभा आदिले पूजा गर्नुहुन्छ, अनि फुलहरू पुष्पहरूले पूजा गर्नुहुन्छ, गन्ध आदिले पूजा गर्नुहुन्छ, त्यसपछि धूप दीप नैवेद्य गर्नुहुन्छ। यतत प्रकारले तपाईँले पूजा आराधना गरिसकेपछि अब त्यो नागको जुन तस्बिरहरू छन् त्यसलाई घरमा लगेर टाँसिदिनुहुन्छ। आफ्नो घरमा तपाईँ ब्राह्मण हुनुहुन्छ भने अब अरूको घरमा पनि लगेर टाँसिदिन सक्नुहुन्छ। यो जस्तै तपाईँ ब्राह्मण हुनुहुन्छ, त्यस पेसामा हुनुहुन्छ अथवा त्यो कर्म गरिरहनु भएको छ, तपाईँको छिमेकमा छेउमा कसैले नागको पूजा गर्न जान्नु भएको छैन भने पनि तपाईँले लगेर नागको पूजा आराधना चाहिँ नाग चाहिँ लगेर टाँसिदिनुहुन्छ। यदि तपाईँको घरमा कुनै गुरु अथवा अन्य कोही व्यक्ति आएर नाग टाँसिदिनुहुन्छ भने उहाँलाई भोजन गराउनुपर्छ, द्रव्य आदि दक्षिणा आदि दिएर पूजन गर्नुपर्छ ब्राह्मण जो तपाईँको घरमा नाग लिएर आउनुभएको छ। यसरी कर्म गरिसकेपछि के हुन्छ, तपाईँको नागको पूजा सम्पन्न हुन्छ। घरमा नाग टाँस्नाले सर्पको भय हुँदैन, बिजुली आदिको डर हुँदैन, हैन, आकाश गड्याङ गुडुङ गर्यो बिजुली चिप्लो पर्ने आदि डर हुँदैन, आगोको भय हुँदैन, वज्र आदिको डर हुँदैन, रोग व्याधिको डर हुँदैन, भूकम्प आदिको डर हुँदैन भनेर शास्त्रमा वर्णन गरिएको छ। यो कुरा निर्णय सिन्धुमा आधिकारिक रूपमा वर्णन गरिएको छ। अन्यत्र पनि धेरै ग्रन्थहरूमा यसको व्याख्या गरेको भेटिन्छ। सोही अनुसार तपाईँले कर्म गर्नुहुनेछ भन्ने म अपेक्षा गर्छु। नाग देवताले हामी सबैको कल्याण गरौँ। हरे नमः। आजको श्रृङ्खलाबाट म बिदा लिने अनुमति चाहन्छु। नमस्कार।